नमस्ते सबैजनालाई। नेप्से आज 2.7 अङ्कले घटेको छ, 0.07%ले मार्केट घटेको छ। मार्केटले तलको प्राइस रिजेक्सन गरेको छ। मार्केट लोएस्ट 2917सम्म आएको थियो, तल डाउन साइड प्राइस रिजेक्सन गरेको छ। अहिले मार्केट हेर्छौँ भने हामीले वान क्यान्डल स्ट्राटेजी भनेको अस्ति ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको थियो, त्यसको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गर्नु होला, नभए भने एक्जिट गर्नु पर्दैन भनेका थियौँ। अहिलेसम्म हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन। त्यो भनेको कति 2947 बिलो क्लोज भयो भने एक्जिट गर्नु होला, नभए भने एक्जिट गर्नु पर्दैन। तर वान आवर टाइम फ्रेममा हामीले rising wedge pattern, bearish pattern देखिन्छ, त्यो भ्यालिड पनि भएको छ, केही करेक्सनको चान्सेस छ। नेप्सेमा एउटा ग्याप पनि बनाएको छ, फेयरवेल ग्याप 2850मा, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ। र हामीले फिबोनाची लगाएर हेर्छौँ सानो टाइम फ्रेममा भने 0.5 अथवा 0.6, 0.618 त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस छ। त्यो भनेको 2800देखि 2750सम्म मार्केट आउन सक्ने चान्सेस छ। र मार्केट माथि पनि जान सक्ने चान्सेस छ, माथि जान सक्ने चान्सेस नभएको चाहिँ होइन है, माथि पनि जान सक्ने चान्सेस छ। र माथि नै जाने हो भने चाहिँ हिजोको क्यान्डलको हाईभन्दा माथि नै सस्टेन हुनुपर्ने हुन्छ र गुड भोल्युम पनि आउनुपर्ने हुन्छ। हिजो चाहिँ अलिकति ट्र्यापिङ चाहिँ भयो, डिस्ट्रिब्युसन भयो, आज पनि डिस्ट्रिब्युसन अलिकति भयो, तर लास्ट टाइम हल्का बाइङ प्रेसर आएर मार्केट बढेको छ। यो एरियामा क्लियर डाइरेक्सन दिएको छैन। यो एरियामा के गर्ने त आफ्नो स्ट्राटेजी लगाउने, 10/2 को सुपर टेनले सेल दियो भने सेल गर्ने, नभए पनि होल्ड गर्ने। आफ्नो स्टकहरूमा 10/2 को सुपर टेन लगाउनुहोस्, त्यो आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोस्, नभए पनि सेल गर्नु पर्दैन। बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टकहरू अलिअलि बाई पनि गर्न सक्नुहुन्छ। केही करेक्सन हुन्छ भने पार्सलले बाई गर्दै जानु होला। सेलको लागि चाहिँ स्ट्राटेजीले सेल नदिँदा आफ्नो स्ट्राटेजीले 10/2 को सुपर टेन वान आवरमा सेल नदिँदासम्म सेल नगर्नु होला। नेप्सेमा चाहिँ वान आवरमा सुपर टेनले सेल दिएको छ, तर नेप्सेमा चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। 2947 बिलो क्लोज भयो भने चाहिँ 20 30देखि 30% जति एक्जिट गर्नु होला। 2929भन्दा बिलो क्लोज भयो भने चाहिँ 40%, 30-40% जति एक्जिट गर्दा बेटर हुन्छ। अहिलेको लागि त्यस्तो नराम्रो सेटअप केही पनि छैन, त्यति धेरै टेन्सन लिनुपर्ने केही छैन। मार्केटमा अहिले क्लियर डाइरेक्सन देखिरहेको छैन। यो एरियामा डिस्ट्रिब्युसन चाहिँ अलिअलि हल्का डिस्ट्रिब्युसन भइरहेछ, टोटल्ली डिस्ट्रिब्युसन भएको छैन। तर करेक्सन चाहिँ कहाँसम्म आउँछ भन्ने एउटा करेक्सन आयो भने 2850सम्म आउन सक्ने चान्सेस भयो, त्योभन्दा तल आयो भने 2800, त्यसलाई पनि ब्रेक गर्यो भने 2750, त्योभन्दा तल चाहिँ अहिलेलाई जान्छ जस्तो देखिँदैन है। त्यो अनुसार सेटअप बनाउनु होला, आफ्नो स्ट्राटेजीमा बस्नु होला। स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नु होला, स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नु होला है। प्रफिट बुक गर्नुभएको छ भने तुरुन्तै बाई नगर्नु होला, किनभने केही करेक्सनको चान्सेस छ। प्रफिट बुक गरिसकेपछि अर्को टुप्पोमा पुगेको स्टक बाई गर्छौँ, त्यसपछि हामी के हुन्छ फेरि फस्छौँ। त्यही भएर प्रफिट बुक गर्नुभएको छ भने केही टाइम क्यास होल्ड गर्दा पनि केही फरक पर्दैन। मार्केटले अपर्च्युनिटी दिन्छ, ब्रेक गऱ्यो भने पनि किन्न पाइन्छ। नबढेको स्टकहरू जति पनि छ, 300वटा स्टक छ, नेप्सेमा छुट्यो भने चाहिँ भन्ने चाहिँ हुँदैन है। ल 3000 ब्रेक गर्ला, स्टकहरू नबढाए हुन्छ, अपरेटर नले स्लोली एकोमोडेसन गरिरहेको हुन्छ, त्यस्तो त्यस्तो स्टकहरूमा इन्ट्री पनि गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो, बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टकहरू पार्सलले अलिअलि केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। स्टकहरू मैले ग्रुपमा दिन्छु नै, त्योबाट पिक गर्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै भने नेप्सेको क्विक अपडेट मात्रै गराएँ। सेक्टरहरूको एनालाइसिस चाहिँ म रेगुलर भोलिदेखि ल्याउँछु। हजुरहरूको कमेन्टहरूको रिप्लाई गर्न पाएको छैन, म्यासेजहरूको रिप्लाई गर्न पाएको छैन, भोलिदेखि चाहिँ म कन्टिन्यू गर्छु। आजलाई चाहिँ सरी है त। ल हस्, आजलाई यति नै भने, thank you.